रामेछाप नगरपालिका 6 ओख्रेनीका मोतीबहादुर आलेमगर वैदेशिक रोजगारीका सिलसिलामा 13 वर्षभन्दा बढी समय विदेश बस्नुभयो। उहाँले 3 वर्ष मलेसिया र 10 वर्ष संयुक्त अरब इमिरेट्सको दुबईमा काम गर्नुभयो। 3 वर्ष मलेसिया बसेर कमाएको पैसाले घर परिवार चलाउँदै गरेर पनि 18 लाख बचत भयो। सो बचतले मोतीबहादुरले सदरमुकाम मन्थलीमा घडेरी किन्नुभयो। त्यसपछि 7 वर्ष गाउँमै परिवारसँग बस्नुभयो। तर फेरि उहाँलाई खर्च अभावले सताउन थाल्यो। 2069 सालमा वैदेशिक रोजगारीमै दुबई जानुभयो। दुबईमा उहाँले कम्प्युटर पार्ट पूर्जा बनाउने कम्पनीमा 10 वर्षसम्म काम गर्नुभयो। दुबई बसाई उहाँको लागि वरदान साबित भयो। उहाँले मासिक रूपमा पठाउने पैसा यता श्रीमती आइतीमायाले राम्रोसँग बचत गर्दै जानुभयो। त्यो बचतले मन्थलीमा एउटा 3 तल्ले पक्की घर र एउटा ट्रस्ट हालेर घर बनाइयो। 2079 सालमा दुबईबाट फर्किएपछि मोतीबहादुर 100 वर्ष पुग्नै लागेका वयोवृद्ध पिताको हेरविचार गर्दै स्वदेशमै बसिरहनु भएको छ। 13 वर्षको विदेश बसाइले मोतीबहादुरलाई 4 करोड रुपियाँभन्दा बढीको मालिक बनाएको छ।
त्यही हिसाबले मैले 10 वर्षमा राम्रै कमाइ थियो र अब त्यही अनुसारले घरको परिवारहरूले पनि राम्रै सेभिङ गरिदियो। मैले पठाएको रकमहरू चाहिँ राम्रो सदुपयोग गरिदियो।
मोतीबहादुरले विदेशमा दुःख गरिरहँदा उहाँकी जीवनसाथी आइतीमायाले पनि आफूले सक्दो मिहिनेत गरेर घर खर्च चलाउँदै रेमिट्यान्सबाट आएको पैसा जोगाउनुभयो। लामो सङ्घर्षपछि घरमा भित्रिएको सुख र समृद्धिलाई आइतीमाया चौतारीको बरपिपलको आनन्दसँग तुलना गर्नुहुन्छ।
धेरै पहिलाको भन्दा अहिले चाहिँ धेरै सुख शान्ति आनन्द खुसियाली हामीलाई आनन्द खुसियाली बनाएर राख्नु भएको छ मेरो बुढोले होइन। मैले पनि अब बुढोले कमाएको सम्पत्ति मैले पनि पछिको लागि छोराछोरीको लागि बुढाबुढी अवस्था बुढाबुढी भएको अवस्थामा चाहिँ हामीले खानुपर्छ, यसरी बचाउनुपर्छ भनेर मैले पनि त्यस्तो सोचेँ होइन।
मन्थलीका दुईवटा घरमध्ये 3 तले पक्की घर मोतीबहादुरले भाडामा लगाउनु भएको छ। ट्रस्टको घरको एउटा सटरमा कान्छा छोरा बलराजले मोटरसाइकल वर्कसप चलाउनु भएको छ। बाँकी सटर भाडामै छन्। बुवाले 13 वर्ष विदेशमा बगाएको पसिनाले आएको पारिवारिक खुसीलाई बलराज यसरी व्यक्त गर्नुहुन्छ।
अब बुवाले अब जोड्नु भएको यो विदेशकै सम्पत्तिद्वारा जोडेको यो घरहरू पनि हो होइन, यो जग्गा हो। हामीले चाहिँ अहिले यो कामहरू गर्दाखेरि चाहिँ यो भाडा तिर्नु पर्दैन, आफ्नै बुवाको भनौँ न।
विदेशमा दुःखले कमाएको पैसा सही ठाउँमा प्रयोग गरी परिवारमा समृद्धि भित्र्याउने मोतीबहादुर उदाहरणीय पात्र हुनुहुन्छ। उहाँ जस्ता धेरै मोतीबहादुरहरूले विदेशमा कमाएको रेमिट्यान्सले परिवारमा ल्याएको खुसी रामेछापका टोल टोलमा भेट्न सकिन्छ। कान्तिपुर समाचारका लागि रामेछापबाट नवराज श्रेष्ठको रिपोर्ट।